भर्खर आएको थिएँ, बोल्ने मौका पाइहालेँ, त्यसको लागि आएहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभापति महोदय, नेपालबाट पर्नुभएका आदरणीय व्यक्तित्वहरू रमेश पौडेलजी र मिनराज भट्टज्यू, हाम्रा यस अन्य संस्थाका पूर्व अध्यक्षज्यूहरू लगायत यस हलमा आसीन रहनुभएका मेरा आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू सम्पूर्णमा म एनआरएन जापानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूले जुन एउटा कार्यक्रम राख्नुभएको छ, यो श्रृङ्खला आज 50औं श्रृङ्खला, सरी, अब गन्न पनि भ्याइ नभई भइसकेको छ। र तपाईँहरूले जुन एउटा यो श्रृङ्खलालाई निरन्तरता दिनुभएको छ, हुन त हाम्रो देशमा मैले सधैँ भन्ने गरेको छु, कविहरू भनेका, जुन सर्जकहरू भनेका देशमा ठुला परिवर्तन ल्याउँदाखेरि पनि उहाँहरूको अभिन्न एउटा क्षण हुन्छ, उहाँहरूको हात हुन्छ र उहाँहरूलाई शान्तिको दूत पनि भन्न चाहन्छु म। किनभने हाम्रो नेपालमा भाइचाराहरूको एउटा भाइचारा अभिवृद्धि गर्नको लागि, देशमा ठुला ठुला परिवर्तन गर्नको लागि कविहरूको, कलाकारहरूको ठुलो हात रहेको हुन्छ। र अगाडि पनि हाम्रो एकजना साथीले भन्नुभयो र आज मलाई उहाँहरूलाई जतिसुकै धन्यवाद दिने, धन्यवादका पात्र हुनुहुन्छ उहाँहरू र हामीहरूले उहाँहरूको वर्णन गर्न साथ गाह्रै पर्छ। म पनि एउटा पहिला कुनै जमानामा केही लेख्ने गर्थेँ, तर अहिले त मलाई त्यो लेख्न आउँदैन, किन भन्दा विभिन्न किसिमका व्यापारहरूले टिक्दै गयो। र एउटा साहित्य भनेको एउटा एक घन्टामा रचना गर्ने पनि होइन, 2 घन्टामा रचना गर्ने पनि होइन, त्यसमा केही वर्षौँ लाग्न सक्छ, वर्षौँ अध्ययन गर्नुपर्छ। र अहिले त मलाई यो साहित्य रचना गर्नको लागि अब 2-4 दिन घर छोडेरै कुनै जङ्गल गएर एकान्तमा बस्नु मन लाग्छ र त्यस अवस्थामा मात्रै केही एउटा रचना मलाई आउँछ कि जस्तो लाग्छ। र फेरि पनि अरू एकदम खतरामा आउँदै भर्खर बसिरहेको थिएँ, त्यो पनि बोल्ने मौका दिनुभयो। र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो जुन नयाँ वर्ष, हाम्रो नेपाल नयाँ वर्षको समेत मैले शुभकामना दिन चाहन्छु। र फेरि पनि हाम्रो यो साहित्यसँग आउँदा दिनहरूमा जुन एनआरएन जापानलाई तपाईँहरूले एउटा विश्वास गर्नुभएको छ र हाम्रो भर्खरै हाम्रो हिजो मात्र हामीले एउटा पत्रकार सम्मेलन गरेर यो एनआरएन जापानको यो मैले अलिकति फरक कुरा गरेँ र हाम्रो एउटा सदस्यता हाम्रो जुन खुलेको छ त्यसको लागि सम्पूर्ण हजुरहरूलाई त्यसमा आउनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र भविष्यमा आउने दिनहरूमा पनि एनआरएन जापानले अझ तपाईँहरूसँगको सम्बन्धलाई अझ उच्चतम रूपमा हामीले पुर्याउने बाचा समेत गर्दछौँ। र यदि तपाईँहरूको साथ, सहयोग, अभिभाषा र पहिलाको जुन तपाईँहरूको सहयोग थियो त्यो सहयोगहरू भविष्यका दिनमा पनि निरन्तर जाँदै गएमा मैले अझ मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो कम्पनीको तर्फबाट र समग्र एनआरएन जापानको तर्फबाट तपाईँहरूलाई गर्ने सहयोग र तपाईँहरूबाट लिने सहयोग र निरन्तर रहनेछ भन्ने एउटा आश्वासन पनि दिन चाहन्छु। यति भन्दै मेरा छोटा शब्दहरू यही टुङ्ग्न चाहन्छु। हस्, धन्यवाद। जय हिन्द।